ईश्वर सर, तपाईँ त व्यास नगरपालिका वार्ड नम्बर 10 को वडा सदस्य हुनुहुन्छ र यही क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ। यो व्यास 10 को सेवडीमा रहेको अनन्त व्यास कर्म गुफाको त्यति प्रचार प्रसार हुन सकेन, विकास निर्माणका काम त्यति हुन सकेन भन्ने जनगुनासो छ नि, वडाले के गरेको छ?
धन्यवाद माधव सर। यो हाम्रो एउटा ऐतिहासिक गुफा अनन्त व्यास कर्म गुफा, यसको विकासमा यहाँको क्षेत्रवासीको एकदमै धेरै चासो छ। त्यो कुरामा हामी सबैलाई थाहा भएकै कुरा हो। हामीले यसलाई एउटा धार्मिक पर्यटकीय क्षेत्र बनाउनु पर्छ भन्ने हिसाबले 2063 सालमा यहाँ 108वटा बरपिपल रोपण गरेको र यसलाई एउटा धार्मिक पर्यटकीय क्षेत्रको हिसाबले विकास गर्नलाई माथिल्लो क्षेत्रमा चाहिँ पार्क निर्माण गर्ने र तलको चाहिँ यो 108 बरपिपललाई विकास गर्ने हिसाबले डिपिआर पनि भइसकेको थियो र त्यो डिपिआर अनुसार हामीले काम गर्न चाहिँ त्यति धेरै सकिरहेको अवस्था छैन। अहिलेको परिस्थितिमा स्थानीय सरकारले यो ठुलो लगानी गर्न सक्ने अवस्था नरहेको र सङ्घ प्रदेश र हामीले प्रदेशसँग योजना माग्दै गर्दा हामीले धेरै धेरै पहल गर्न नसकेको हो अथवा उहाँहरूबाट प्राप्त नभएको हो। एक साल चाहिँ हामीले जम्मा 5 लाख रुपियाँ प्राप्त भएको थियो, त्यसले चाहिँ चौतारा निर्माण गरेका छौँ र यो वर्ष हामीले पार्क बनाउनुपर्छ भन्ने हिसाबले माथि रामरामेश्वर मन्दिर क्षेत्रलाई वडाबाट थोरै भने पनि सम्बोधन गरेका छौँ र पार्कको सुरुवात गर्दैछौँ वडाबाट नै। र अघि नै हाम्रो अध्यक्षज्यूसँग पनि कुरा भयो, हाम्रो मन्दिर संरक्षण समितिको अध्यक्ष मोहन साखीज्यूसँग। अर्को वर्ष चाहिँ यसलाई एउटा प्लानिङका साथ अब तल र माथिको क्षेत्रलाई जोड्ने गरी दुईवटा साइडबाट सिँढी बनाएर कम्ती पनि बिहान आएर मर्निङ वाकदेखि लिएर यहाँ एक्सर्साइज गर्ने एउटा ठाउँ पनि बनाउने र एक दिनभरि आएर बिदाको दिनमा अहिलेको न्यू जेनेरेसनले यहाँ फोटो खिच्ने, भिडियो बनाउने खालको पार्कसहितको पिकनिक गर्ने ठाउँ समेतको बनाउनु पर्छ। र यहाँका यी 4-5वटा टोलमा वडाले बरु अर्को वर्षको बजेटमा अन्य विकास निर्माणलाई रोकेर भने पनि यसलाई विकास गर्नुपर्छ भन्ने सोच बनाएर अगाडि बढ्नुपर्छ भनेर मैले एउटा अभियानको रूपमा पनि अगाडि बढाइरहेको छु र यसलाई हामी विकास गरेर यो ठाउँको नै एउटा मुहार फेर्ने गरी धार्मिक पर्यटकीय क्षेत्र बनाउनुपर्छ भनेर लागिरहेको मैले यहाँलाई जानकारी पनि गराउन चाहेँ।
हुन त सबै कुरामा वडाको, स्थानीय सरकारको, प्रदेश, केन्द्र सरकारको मुख ताक्नु राम्रो त होइन, तैपनि तपाईँलाई के लाग्छ स्थानीय वासीहरूले, स्थानीय जनताहरूले यो क्षेत्रलाई अरूको मुख नताकिकन राम्रो बनाउन के गर्नुपर्छ होला भन्ने?
अब यो यहाँको स्थानीयवासी त सक्रिय नै देखाएको छु मैले। हरेक वर्ष यसमा यहाँका विविध कार्यक्रमहरू, सानातिना कार्यक्रमहरू गर्नुभएको छ र त्यो कार्यक्रममा पनि स्थानीयको सहभागिता उल्लेख्य छ। यहाँ हामीले विगत 7-8 वर्ष अगाडिदेखि यो एकादशी, ठुला एकादशी, हरिबोधनी एकादशीमा फुलको तोरण गर्ने कार्यक्रम, तार्ने कार्यक्रम पनि यहीँ नै स्थानीय रूपमै नै गरेर यो ठाउँलाई एउटा धार्मिक धामको रूपमा पनि विकास गर्ने हिसाबले गरिरहनु भएको छ र आर्थिक रूपमा पनि उहाँहरूले धेरै थोरै लगानी सधैँ सहभागिता भइरहेको छ। यहाँको आमा समूह, यहाँको टोल विकास संस्था, यहाँका क्लबहरू, यहाँका अन्य सङ्घ संस्थाहरू सबैको सहभागिता, जातीय सङ्गठनहरूको सहभागिता, सबैको उल्लेखनीय सहभागिता छ र यसमा चाहिँ थोरै हामीले काहीँ सङ्घ प्रदेशबाट केही बजेट व्यवस्था गर्न सकियो भने लागत सहभागितामा, उहाँहरूको सहभागितामा पनि विकास गर्न सक्ने प्रचुर सम्भावना मैले देखेको छु।
हस्, thank you sir.
हस्, धन्यवाद।